हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानलमा welcome back to my YouTube channel. तपाईहरुलाई आज म सिस्नो देखाउँदैछु। सिस्नो खाने विचार भएर बेला बेलामा सिस्नो पनि खानुपर्छ हेर्नुहोस्, त्यसले गर्दाखेरि सिस्नो टिप्दैछ हेर्नुहोस्। म यो चिम्टा नबेटेर हातमा पोलिथिन राखेर म सिस्नो टिप्दैछु हेर्नुहोस्। चिम्टा खोज्न गएको भेटेन, भेट्यो भनेपछि अब चिम्टाले टिप्ने बेलामा अलिक सजिलो हुन्छ। यो पोलिथिनले गर्दाखेरि अलि पक्र्न मिल्दैन हेर्नुहोस् साथीहरू। हेलो हेलो सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई सिस्नोको परिकारको बारेमा देखाउँदैछु हेर्नुहोस्। सिस्नो बेला बेलामा खानुपर्छ, स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। सुगर, प्रेसर आदि आदि रोगहरूको लागि उत्तम मानिन्छ। अर्गानिक हेर्नुहोस्, अहिले यो सिस्नोको पाउडरको रूपमा पनि पाउन सकिन्छ। हेलो हेलो साथीहरू, मेरो युट्युब च्यानलमा ऋषिराज केसी सर्च गरेमा तपाईहरुले ऋषिराज केसी युट्युब च्यानल देख्न सक्नुहुनेछ। बेला बेलामा म तपाईहरुलाई यस्तै यस्तै किसिमका भिडियोहरू पस्कँदै जानेछु। यो तलैबाट बुट्टा फालेपछि राम्रो राम्रो मुना आउने रहेछ। अहिले हातले टिप्दैछु हेर्नुहोस्। म हातले टिप्दाखेरि चिलेर झमझम झमाइरहेको, हात झमझमाइरहेको छ हेर्नुहोस् गाइज साथीहरू। अर्गानिक सिस्नो खाने विचार भयो। खाँदा त यो आटोसित खान उत्तम हुन्थ्यो, तर अब आटो भन्ने कुरो खै सपना जस्तो भयो। सिस्नो अहिले अब चिम्टाले टिप्दैछु मैले। चिम्टाले टिप्न सजिलो हुन्छ हेर्नुहोस्। कति राम्रो मुना पलाएको छ, राम्रो कलिलो छ। यसलाई बनाउँदाखेरि राम्रोसँग बनाएर सफा गरेर, पानीमा सफा गरेर सोझै पकाए पनि हुन्छ। तर यसलाई तातो पानी लगाउने, तातो पानी लगाएपछि पहिलोचोटि पहिलो सफासित पखाल्ने, सफा गर्ने, त्यसमा भएका फोहोर मैलाहरू, किरा काँटीहरू सबै जान्छन्, झर्छन्। त्यसपछि तातो पानी लगाउने, बेसै गरी तातो पानीमा पकाउने, उमाल्ने। उमालिसकेपछि फेरि त्यसलाई पानी नितार्ने, त्यो पानी नफाल्ने। कतिको लेदोसित या त अलिकति सुक्खा अब जल्छ भन्ने बेलामा थोरै हल्का पानी राखेर पकाउने, पकाएर तयार हुन्छ गाइस साथीहरू। बेला बेलामा खानुपर्छ। प्रेसर लो भएकोले खानु हुँदैन, झन् प्रेसर घटाउँछ यसले। प्रेसर हाई भएको, सुगर भएकोले खान उपयुक्त हुन्छ।
घरमा अरू कसैले खाँदैनन्, म्याडमले र मैले खाने हो। खाऊ मिठो लाग्दैन भन्छन् केटाहरूले। अब पाकिसक्यो हेर्नुहोस्, यो कराईमा पकाएको छ। कराईमा पकाएर थोरै आलु मिसाएको हेर्नुहोस्, मिठो भयो। सिस्नो हेर्नुहोस्। हेलो हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। युट्युब च्यानल ऋषिराज केसी सर्च गर्नुभयो भनेपछि यो